हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, खान्न क्या हो आमै अब तिम्रो आँटो पिठो। हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, खान्न क्या हो आमै अब तिम्रो आँटो पिठो। ए आमा जाम भन्यो मलाई पल्टने लाउरे, ए आमा जाम भन्यो मलाई कसले पल्टने लाउरेले। ए आमा जाम भन्यो मलाई कसले पल्टने लाउरेले, कसले पल्टने लाउरेले।
हे स्पेस फोके टेलिभिजन साह्रै राम्रो राम्रो, स्पेस फोके टेलिभिजन साह्रै कति राम्रो, त्यसैमाथि त्रिवेणीमा भेट भएको छ हाम्रो, भेट भएको छ हाम्रो। जनताको कुरोलाई बलोस्, त्रिवेणी युगौँ युग चलोस्। नमस्ते छ्याझालो झोरले है।
हे त्रिवेणीमा गाउन पर्छ नचाइरहन पर्छ, त्रिवेणीमा गाउन पर्छ नचाइरहन पर्छ, संस्कार अनि संस्कृतिलाई बचाइरहन पर्छ, बचाइरहन पर्छ। नाच्ने र गाउने हो हामीले, चम्क्यौँला नेपालको नामले। नमस्ते छ्याजलो झोरले।
हे हाम्रो संस्कार संस्कृतिलाई सधैँ टिकाउने हो, हाम्रो संस्कार संस्कृतिलाई सधैँ टिकाउने हो, अब आउने पुस्तालाई नि सबै सिकाउने हो, सबै सिकाउने हो। विकृति हटाउनै पर्छ, प्रतिष्ठानले नेतृत्व गर्छ। नमस्ते छ्याझालो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला त्रिवेणी ओर्ले है।
सबैजनालाई नमस्कार। लोक कला र संस्कृति नेपाली समाजको आत्मा हो। यस मुख्य वाक्यांशसँगै आज मिति 2081 साल वैशाख 16 गते आइतबारका दिन आयोजना गरिएको यस कला संस्कृति र सभ्यताको सङ्गम कार्यक्रम त्रिवेणीको शुभारम्भ कार्यक्रममा यहाँहरू सम्पूर्णलाई म स्पेस फोके टेलिभिजनको समाचार वाचिका र आजको यस कार्यक्रमको सञ्चालिकाका हिसाबले र समस्त स्पेस फोके टेलिभिजन परिवारको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित भइदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै तपाईँहरू सम्पूर्णलाई यहाँ हार्दिक स्वागत पनि गर्न चाहन्छु। नेपाली कला संस्कृतिको संरक्षण गर्ने उद्देश्यले हामीले औपचारिक रूपमा कार्यक्रम त्रिवेणीको शुभारम्भ गर्दैछौँ। नेपाली समाजमा रहेका विकृति र विसङ्गतिलाई चिर्दै ती विकृति र विसङ्गति विरुद्ध एउटा सबल आवाज पनि हामीले यस कार्यक्रम मार्फत उठान गर्नेछौँ भने लोक कला र संस्कृतिको संरक्षण गर्दै नेपाली कला र संस्कृतिलाई जगेर्ना र प्रवर्धन गर्नमा पनि यस त्रिवेणी कार्यक्रमले आफ्नो अहम भूमिका निर्वाह गर्ने उद्देश्य राखेको पनि म तपाईँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। नेपाल बहुजाति, जातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुक भए जस्तै यहाँको लोक संस्कृति पनि बहुविशेषतायुक्त रहेको छ, जो हाम्रो समाजको साझा चिनारी र हाम्रो साझा सम्पत्ति पनि हो। त्यसैले लोक संस्कृतिलाई पहिचान र आर्थिक समृद्धिको आधार बनाउनुपर्छ भन्ने ध्येयका साथ स्पेस फोके टेलिभिजनले यो कार्यक्रमलाई स्पेस फोके टेलिभिजन मार्फत प्रसारण गर्दैछ र सँगसँगै यस कार्यक्रमलाई नम्बर 1 डिजिटल मिडियाले उत्पादन गर्ने कार्यक्रम हो र यो कार्यक्रम स्पेस फोके टेलिभिजनको तर्फबाट प्रसारण हुनेछ। हप्ताको मङ्गलबार र शनिबार साँझ 7 बजे प्रसारण हुने जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। र लोक संस्कृति नेपाली समाजको आत्मा हो, हाम्रो सभ्यता, हाम्रो राष्ट्रियता पनि हो र यो यथार्थ र मर्मलाई हामीले कदापि भुल्नु हुँदैन र यसलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्छ भन्ने ध्येयका साथ कार्यक्रम त्रिवेणी उत्पादन र प्रसारण गरिँदैछ।
र यहाँहरूको अपार माया पाउने पनि आशा राखेको छ। अब ढिला नगरी म आसन ग्रहणको क्रमतर्फ लाग्न चाहन्छु र कुनै पनि कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि सभाध्यक्षको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुने भएकाले सभाध्यक्षको आसन ग्रहण गरिदिन हुन यस त्रिवेणी कार्यक्रमका उत्पादक तथा निर्देशक खगेन्द्र नेउपाने सरलाई म हार्दिक अनुरोध गर्दछु। हामीमाझ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष रिता थापाज्यू पनि उपस्थित हुनुहुन्छ। उहाँलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी स्पेस फोके टेलिभिजनको तर्फबाट प्रतिनिधित्व गर्दै अतिथिको आसन ग्रहण गरिदिन हुन व्यवस्थापन प्रतिनिधि बाबुराम भूषाल सरलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिन हुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका उपाध्यक्ष राधिका हमालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हामीमाझ दोहोरी च्याम्पियन प्रकाश पराजुली सर पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सँगसँगै युवा नेता तथा समाजसेवी चित्र सिंह गाउँले पनि हामीमाझ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी कृष्णकला पाण्डेज्यूलाई पनि आफ्नो आसनमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सँगसँगै हाम्रो निमन्त्रणालाई आत्मसात गर्दै यहाँ उपस्थित हुनुभएको, यो स्टुडियोमा उपस्थित हुनुभएको, यस कार्यक्रम त्रिवेणीको उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएको यहाँहरू सम्पूर्णलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि, यस कार्यक्रमका सभाध्यक्ष र हाम्रा अतिथिहरूलाई फुलमाला लगाएर स्वागत गरिदिन हुनका लागि स्पेस फोके टेलिभिजनका प्रतिनिधि सुषमा शाहीज्यूलाई म यता मञ्चमा आएर उहाँहरूलाई फुलमालाले स्वागत गरिदिन हुन अनुरोध गर्दछु। धन्यवाद सुषमाजी। कला, संस्कृति र सभ्यताको सङ्गम कार्यक्रम त्रिवेणीको औपचारिक शुभारम्भ कार्यक्रममा हामी छौँ र यस कार्यक्रमको उद्घाटन गरिदिन हुन पानसमा दीप प्रज्वलन गरेर यस कार्यक्रमको शुभारम्भ गरिदिन हुन म राष्ट्रिय लोक दोहोरी प्रतिष्ठान नेपालका अध्यक्ष रिता थापाज्यूलाई पानसमा दीप प्रज्वलनका लागि अगाडि मञ्चमा बोलाउन चाहन्छु र यो कार्यक्रममा उपस्थित हुनुभएका अन्य अतिथिज्यूहरूलाई पनि पानसमा दीप प्रज्वलन गर्नका लागि सहयोग गरिदिन हुन पनि अनुरोध गर्दछौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। नम्बर 1 डिजिटल मिडियाद्वारा उत्पादन गरिने कार्यक्रम त्रिवेणीले नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, त्यसैगरी गहिराईको कचेना कवलदेखि पश्चिम उचाइको सगरमाथासम्म गाइने गुनगुनाइने लोकगीत र सङ्गीतलाई प्रवर्धन गर्न र तिनीहरूको उत्थान गर्नका लागि आफ्नो भूमिका निर्वाह गर्नेछ र यो कार्यक्रम स्पेस फोके टेलिभिजन मार्फत तपाईहरूले साताको 2 दिन मङ्गलबार र शनिबार साँझ 7 बजे प्रसारण।
गरिनेछ। त्यसै समयमा तपाईहरूले हेर्न सक्नुहुनेछ भन्ने जानकारी पनि म तपाईहरूलाई यसै मञ्च मार्फत दिन चाहन्छु। त्रिवेणीको जति जानकारी तपाईहरूलाई गराए त्यो जानकारीमा थप प्रकाश पार्नका लागि यो त्रिवेणी कार्यक्रमको कन्सेप्ट कसरी आयो, यसको उद्देश्य के हो, यसले समाजमा के योगदान दिन खोजिरहेको छ भन्ने बारेमा थप प्रकाश पारिदिन हुनका लागि म यस त्रिवेणी कार्यक्रमका उत्पादक तथा निर्देशक तथा यस समारोहका सभाध्यक्ष खगेन्द्र नेउपाने सरलाई मञ्चमा बोलाउन चाहन्छु।
धेरै धेरै धन्यवाद समाचार वाचिका तथा आजको यो कार्यक्रम त्रिवेणीको शुभारम्भ कार्यक्रमको सञ्चालकज्यू। कला संस्कृति र सभ्यताको सङ्गम कार्यक्रम त्रिवेणी, यो कार्यक्रम स्पेस फोके टेलिभिजन मार्फत प्रसारण गर्ने गरी उत्पादन गर्दै गर्दा र आज यस कार्यक्रमको सभा अध्यक्षका रूपमा तपाईँहरू माझ बोल्दै गर्दा मलाई अलि ओझिलो संस्कृतिप्रतिको जिम्मेवारीले अझ थिचेको महसुस भएको छ। कार्यक्रम त्रिवेणीको उत्पादन म विगत लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा छु र अहिले संस्थागत रूपमा भन्नुपर्दा म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कालीकोटको अध्यक्षका रूपमा छु। कार्यक्रम त्रिवेणी कसरी जन्मियो भन्दा म गीत सङ्गीतमा काम गरिरहेकै बेला जुन बजारमा भएको विकृति छ, गीत सङ्गीतप्रतिको विकृति, जसले समाजले सजिलैसँग ती गीत सङ्गीतहरूलाई सुन्न सकिरहेको छैन र ती गीत सङ्गीतका भिडियोहरूलाई हेर्न सकिरहेको छैन, त्यही बेला संस्कृतिभित्र बाँधिएर समाजलाई सन्देशमूलक तरिकाले गीत सङ्गीतका मार्फत एकदमै छिटो र धेरै मान्छेलाई आफूतिर तान्न सकिन्छ र सन्देश प्रवाह गर्न सकिन्छ भन्ने हेतुका साथ यो कार्यक्रमको उत्पादन भयो। यो कार्यक्रमको उत्पादन हुँदै गर्दा आज यो समुद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित भइदिनु भएकोमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष रिता थापा मगरज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो निम्तालाई, हाम्रो यो कार्यक्रमको निम्तालाई स्वीकारेर दुःख गरी आइदिनु भएकोमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका उपाध्यक्ष राधिका हमालज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन कन्सेप्टका साथ समाजलाई गीत सङ्गीतका माध्यमबाट सन्देश, सेवा र अग्रजलाई सम्मान अनि अनुजलाई प्रोत्साहन गर्ने हेतुका साथ जुन कार्यक्रमलाई मैले उत्पादन गर्न खोजेँ, त्यो उत्पादन गर्न खोजेको कार्यक्रमलाई मलाई साथ दिने स्पेस फोके टेलिभिजनको सम्पूर्ण परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी स्पेस फोकेका अध्यक्ष दिनेश साई, त्यसै गरी व्यवस्थापक बाबुराम भूषाल सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रमलाई सहर्ष स्वीकारी आफ्नो व्यस्त समयलाई पनि छोडेर यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा दोहोरी च्याम्पियन मेरो प्रिय मित्र प्रकाश पराजुलीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमका बारेमा धेरै भन्नुपर्ने छैन। हामीले भोलिका दिनमा तपाईँहरूका माझमा कार्यक्रम ल्याउँदै गर्दा तपाईँले कार्यक्रमको विषयवस्तुका बारेमा मजाले थाहा पाउनुहुनेछ। तपाईँलाई आज यति मात्रै भन्छु, हाम्रो समाजमा गीत सङ्गीतभित्र भएका विकृतिहरूलाई चिर्नका लागि र अब यो प्रकारले पनि गीत सङ्गीतलाई प्रस्तुत गर्न सकिन्छ है, सामाजिक रूपमा, सन्देशमूलक रूपमा र सुसंस्कृत रूपमा गीत सङ्गीतलाई प्रस्तुत गर्न सकिन्छ, गीत सङ्गीत गाउन सकिन्छ र समाजलाई केही सन्देश दिएर टेवा पुर्याउन सकिन्छ भन्ने मुख्य हेतुले हामीले यो कार्यक्रमको तयारी गरेका छौँ र तपाईँहरूको माझमा ल्याउने कोसिस गरेका छौँ। आगामी दिनमा तपाईँहरू सम्पूर्ण दर्शकहरूको माया, सद्भाव र सहकार्यको अपेक्षा गर्छौँ। धन्यवाद।
पक्कै पनि त्रिवेणी कार्यक्रमका उत्पादक तथा निर्देशक खगेन्द्र नेउपाने सरले भन्नुभए जस्तै समाजका विकृति विसङ्गतिलाई चिर्दै लोक दोहोरी मार्फत अथवा लोक कला संस्कृति मार्फत समाजमा सचेतना फैलाउनका लागि कार्यक्रम त्रिवेणीको भूमिका महत्त्वपूर्ण साबित गर्नका लागि हामी लागि पर्ने नै छौँ र सँगसँगै हामीले नयाँ पुस्तालाई प्रोत्साहन र पुरानालाई सम्मान पनि यस कार्यक्रमको मुख्य ध्येय रहेको जानकारी गराउन चाहे। र हाम्रो यो त्रिवेणी कार्यक्रमलाई चाहिँ केही सुझाव दिदिन र अथवा यो त्रिवेणी कार्यक्रमले के के कुरालाई समेट्दाखेरि चाहिँ अझै समाजमा सचेतना जगाउनका लागि सहज होस् अथवा लोकगीत र संस्कृतिलाई हामीले संरक्षण गर्नका लागि सहज होस् भनेर आफ्ना भनाइहरू राखिदिनका लागि म हामी माझ प्रमुख अतिथिका रूपमा उपस्थित रहनुभएका राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष रिता थापा म्यामलाई अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालिका अनि समाचार वाचिका स्मार्ट लेडी सपना सिंहज्यूलाई, कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका सभाध्यक्ष चाहिँ हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल कसै कसैले भन्ने गर्नुहुन्छ तपाईँले मात्रै जिम्मेवारी लिनुभएको छ र लोक संस्कृतिको जगेर्ना गर्ने तपाईँको मात्रै जिम्मा हो पनि भन्नुहुन्छ कसै कसैले। मलाई लाग्छ हामी प्रत्येकले एक एकजनाले अब जिम्मेवारी लिनुपर्छ। हामी सचेत नागरिकहरूले चाहिँ हाम्रो संस्कृति बिग्रेको हेरिराख्यौँ भने यो दुःखद हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले एउटा अभियान चलाएको छ, संस्कार सहितको संस्कृति जोगाउ अभियान भनेर हामीले थालनी गरेका छौँ। सम्पूर्ण कलाकार साथीहरू र मिडियाकर्मी साथीहरूले यसमा हामीलाई साथ दिइराख्नु भएको छ। र अन्य अब कसै कसैको चित्त दुख्नु कि चित्त नबुझ्नु त्यो फरक कुरा हो, तर यो अभियानमा फेरि यो कार्यक्रमले, त्रिवेणी कार्यक्रमले त झनै टेवा पुर्याउला जस्तो भयो। मलाई त अत्यन्तै धेरै खुसी लागेको छ। यो कार्यक्रम, यस्तो कार्यक्रमहरू टेलिभिजनबाट प्रसारण हुनुपर्छ। मैले मिडियाकर्मी।
कला संस्कृति र सभ्यताको सङ्गम कार्यक्रम त्रिवेणीको औपचारिक उद्घाटन सत्र सकिएको छ। अब बाँकी यस पछाडिका सेसनहरूका लागि तपाईँहरूको उपस्थिति हामीले आशा गरेका छौँ र उद्घाटन सत्र यही समापन भएको घोषणा गर्दछु। धेरै धेरै धन्यवाद।
हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, खान्न क्या हो आमै अब तिम्रो आँटो पिठो। हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, खान्न क्या हो आमै अब तिम्रो आँटो पिठो। ए आमा जाम भन्यो मलाई पल्टने लाउरे, ए आमा जाम भन्यो मलाई कसले पल्टने लाउरेले। ए आमा जाम भन्यो मलाई कसले पल्टने लाउरेले, कसले पल्टने लाउरेले।
ए स्पेस फोके टेलिभिजन साह्रै राम्रो राम्रो, स्पेस फोके टेलिभिजन साह्रै कति राम्रो, त्यसैमाथि त्रिवेणीमा भेट भएको छ हाम्रो, भेट भएको छ हाम्रो। जनताको कुरोलाई बलोस् त्रिवेणी युगौँ युग चलोस्। नमस्ते छ्याझालो झोरले तिमी आऊ तिम्रै।
त्रिवेणीमा गाउन पर्छ, नचाइरहन पर्छ। त्रिवेणीमा गाउन पर्छ, नचाइरहन पर्छ। संस्कार अनि संस्कृतिलाई बचाइरहन पर्छ, बचाइरहन पर्छ। नाच्ने र गाउने हो हामीले, चम्क्यौँला नेपालको नामले। नमस्ते छ्याजलो झोरले है, तिमी आऊ तिम्रै घर।
हे हाम्रो संस्कार संस्कृतिलाई सधैँ टिकाउने हो, हाम्रो संस्कार संस्कृतिलाई सधैँ टिकाउने हो। अब आउने पुस्तालाई नि सबै सिकाउने हो, सबै सिकाउने हो। विकृति हटाउनै पर्छ, प्रतिष्ठानले नेतृत्व गर्छ। नमस्ते छ्याजलो झोरले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला त्रिवेणी ओर्ले है। विकृति।
नबिर्सिनु खरको छानो, नबिर्सिनु चुलो, नबिर्सिनु खरको छानो, नबिर्सिनु चुलो। गल्ती गर्नुभन्दा पनि सुध्रिनु हो ठुलो, सुध्रिनु हो ठुलो। जसले भनेको मान्छ त्यही मान्छे फैलिँदै जान्छ।
नमस्ते।